हेलो साथीहरू नमस्कार। मैले चाहिँ अहिले चाहिँ मेरो नयाँ गोप्रोबाट चाहिँ राइडिङ भ्लग बनाउने प्रयास गरेको छु। कृपया साथीहरू राइडिङ भ्लग मेरो कस्तो लाग्यो भन्ने कुरा कमेन्ट गरिदिनु होला। मैले पहिलो राइडिङ भ्लग चाहिँ यहाँहरूको लागि चाहिँ मैले दोभान जहाँ अरुण 3 ड्याम छ त्यहाँबाट दोभानबाट उकालो लाग्नेमा चाहिँ मैले गरेको छु। जुन ड्याम साइड लाग्नेदेखि पाथिभरा जाने बाटोतिर चाहिँ मैले भ्लगिङ गरेको छु। मैले क्यामेरा पनि कहाँ कसरी राख्ने मैले राम्ररी जानिसकेको छुइनँ, त्यही भएर कहाँ कसरी क्यामेरा राख्दा हुन्छ यहाँहरूले सजेसन दिनु होला भ्लगर साथीहरूले भन्दै म भिडियोलाई अगाडि बढाउँछु। साथी हो, सबै नयाँ नयाँ साथीहरूले चाहिँ भ्लगर साथीहरूले मलाई साथ दिनु होला ताकि म एउटा दुईवटा भिडियो चाहिँ अब भ्लगिङ भिडियो बनाउनु खोजिरहेको छु साथी हो। हस् त नमस्कार है।
यहाँ बाटो सफा हुने काम भइरहेको छ। अब चाहिँ म गढीतिर लाग्दैछु साथी हो। भरे दिन यहाँनिर अरुण थ्रीको चाहिँ भिडियो बनाइसकेपछि अब म गढी बजारतिर लाग्दैछु। गढी बजारको भिडियो तपाईँहरूलाई देखाउन चाहन्छु है। देश विदेशमा रहनुहुने सङ्खुवासभाली साथीहरूले यस भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब तपाईँहरू देख्नुहुन्छ यहाँनिर है। मलाई बाटो दिनुभयो गुरुजीले है। बाटो त ठिकै रहेछ, यो ढुङ्गाहरूलाई यसो तलाउने मेलो मात्रै जस्तो लाग्यो है। बाटो बहुत उकालो छ। हाम्रो चाहिँ सङ्खुवासभा जिल्लाको प्रदेश सभा सदस्य पूर्ण प्रसाद राईको घर पनि यही बाटो भएर जान्छ है। यही बाटो भएर चाहिँ उकालो जाने हो। ल यस्तो छ संसदको गाउँ जाने बाटो यस्तो भिडबाट छ है साथी हो। संसदज्यूको घर जाने बाटो यहाँ एउटा पहिरो लडिरहेको छ। यो बहुतै दुःख लाग्दो बाटो, पहिरो लडेको लडेको गर्छ। किन हो यस्तो साह्रो पहिरो लड्ने ठाउँबाट बाटो खनेको? पुरा भिड छ है साथी हो, यो बाटो चाहिँ पुरा भिड छ। त्यही भएर म त भित्ता भित्ता कुदाइरहेको छु है। लडियो भने बाँचिँदैन, ज्ञान रह्यो भने फेरि यस्तो भ्लगहरू बनाउन पाइन्छ। त्यही भएर चाहिँ म त भित्ता भित्ता हिँड्दैछु। यहाँ अगाडि निर्माण कार्य भइरहेको छ, बिस्तारै जानु होला अरे। निर्माण कार्य हुँदै रहेछ, यतातिर सोलिङ सोलिङ हुँदै रहेछ है। हिलो हिलो रहेछ है लडी। ल ल ल ल साथी हो, एकदमै यो चाहिँ गढी बजार, मकालु गाउँपालिका 3 को चाहिँ गढी बजार भन्ने जाने बाटो हो। यही बाटोबाट चाहिँ भोलि पर्सि लाछाकोशी राजमार्ग पनि यही बाटो हो। यहाँबाट चाहिँ हामी अब दुई चार टर्निङ लागिसकेपछि हामी गढी बजार पुग्छौँ। यो बजारसम्म पुग्नलाई चाहिँ बहुतै कठिनाइको बाटो छ यहाँनिर। कठिनाइ चाहिँ कस्तो हो भने त्यो हिँड्नलाई कठिनाइ होइन, खन्नलाई चाहिँ बहुत खर्च लाग्ने, धेरैवटा टर्निङ भएको है। त्यस्तो बजार छ यहाँनिर चाहिँ है। त्यस्तो खालको बजार पो भने चाहिँ त्यस्तो खालको चाहिँ यहाँ बाटो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। विभिन्न 100-150 मिटर फेरिसकेपछि टर्निङ लागेको छ यो।
तल चाहिँ सानो एउटा चाहिँ जालीवाल लगाएको छ, यहाँनिर जाने 10,000 20,000 50,000 टनको चाहिँ यो ढुङ्गा माटो रोडा फालेपछि यहाँको केही लाग्दैन। आमा माथिबाट चाहिँ भिर लडेर पुरा आउने सम्भावना रहेछ है। यहाँनिर चाहिँ माथि चौकेर ढुङ्गाहरू चौकिएर झर्ने यहाँ खालको ढुङ्गा रहेछ यहाँनिर, त्यही भएर यहाँ छिटो जानु नै उपयुक्त हुन्छ है साथी हो। अब चाहिँ त्यो माथि तपाईँहरूले देखिरहनु भएको छ, त्यो चाहिँ अब गढीको चाहिँ एरिया सुरु हुन आँटेको। अब चाहिँ एक टर्निङ दुई टर्निङमा चाहिँ आइन्छ। मैले अब पुरै टर्निङ नै यहाँको भिडियो खिच्नु पर्ला भन्ने सोचेँ है। म गढी बजारसम्मको भिडियो खिच्छु, अनि गढी बजारसम्मको खिचिसकेपछि चाहिँ अरे त्यहाँदेखि भिडियो बन्द गर्छु। अगाडि चाहिँ एउटा डिजी हो कि के हो यो बोकेर गएको रहेछ है एउटा मेसिन। यो चाहिँ ड्रिल मेसिनको रहेछ। धन्यवाद, अगाडि जा भनेर सरले दियो है। Thank you guys. ल अब चाहिँ म लागेँ, अब गढी आइपुग्यो है। गढी पनि गढी बजार छिर्दा पनि दुईवटा बाटोबाट छिरिन्छ, एउटा चाहिँ नयाँ बाटो मोटर बाटोबाट खनेको, एउटा चाहिँ पुरानो एउटा गल्लीबाट छिरिन्छ। म अहिले चाहिँ नयाँ बाटोबाट यहाँदेखि उँभो जान्छु। अहिले चाहिँ सर लाग्यो है, यहीँ हो अगाडि। पिच बसेको छ यहाँनिर। ल यहाँ चाहिँ एउटा राम्रो भवन बनेको रहेछ, स्कुलको भवन है। ल यता चाहिँ अलिक खराब खराब बाटो रहेछ। औ औ औ औ झन्डै लडेँ, भिरको टाउकोमा आइपुगिसकेको छु है। झन्डै झन्डै लडियो है। अब यतातिर चाहिँ अब यो मेरो बाइक चाहिँ एकदमै ढुटो भइसकेछ है। यो बाइकले ओ सानोतिनो खाल्टाखुल्टी रहेछ। यो अगाडि चाहिँ ठ्याक्कै चौकी छ है, त्यो हरियो चादर देखिएको चाहिँ त्यो चाहिँ चौकी हो, त्यो तपाईँहरू देखिराख्नु भएको छ, त्यो चाहिँ चौकीको भवन हो है। त्यो चौकीको भवनतिर चाहिँ नजाउँ। तपाईँहरूले यहाँदेखि गढी बजार म एकचोटि देखाउँछु है। म यहाँदेखि गढी बजार देखाउँछु है साथी हो। ल गढी बजार चाहिँ यही हो है हजुर। त्यो पाहाड देखेको हरियो हरियो भएकोहरू, त्यो माथिको चाहिँ त्यो चाहिँ निकुञ्जको भवन के होला है, सरकारी भवन हो गढी बजार। म त्यहीतिर। यो के को भवन बनेको हो? व्यक्तिगत घर हो? ए ल, निकै खर्चालु घर बनिएछ। तपाईँहरूकै हो घर? ए चाहिँ म गढी बजार पुग्न आँटेँ। यस्तै छ यहाँनिर, यो चाहिँ पुरानो बाटो रहेछ यहाँनिर। यतैतिर कहाँ एउटा हाम्रो दाजु घर छ, त्यही पनि म चिन्दिनँ है। ल यो बजार छिर्ने बाटो चाहिँ एकदमै नराम्रो छ है। यो बाटो न यसको चौडाइ पुग्छ, न बाटो राम्रो छ, न लेभल मिलेको छ, एकदमै दुःखको बाटो छ। नेपाल सरकारको आँखा जाओस् यहाँनिर, म अनुरोध गर्न चाहन्छु स्थानीय जनप्रतिनिधिहरूले यस बाटोलाई विशेष प्राथमिकता साथ अगाडि बढाओस् भन्न चाहन्छु। अझ तपाईँको गढी बजार आउनै आँट्यो। गढी बजार आइसकेपछि चाहिँ आएर पल्लो छेउ पुगिसकेपछि चाहिँ म भिडियोलाई बन्द गर्दछु। दाजु नमस्ते। ल बहुत राम्रो घर बनिन थाल्छ है, आरामै हुनुहुन्छ नि? ल हामी चाहिँ अब गढी बजार आइपुग्यौँ है। नमस्ते। त्यतिकै आएको डुल्नु, एकछिन यता अगाडि जानु पऱ्यो। अनि दाजु हुनुहुन्न? मिटिङ कहाँ छ भन्थे? के मुनि हो? के भवनमा हुँदैछ यहाँ? अर्कै भवन हो कि व्यक्तिगत घर?
उको भवन त्यता फेरि कमलेशको
ए ऊ चाहिँ हाम्रो चाहिँ कहाँ छ?
कमलेश त्यता तल
कसको घरमा छ?
उको ग्राउन्ड हो।
ग्राउन्डमा छ? ए ल म पहिला चाहिँ गढी बजार देखाइहाल्छु तपाईँहरूलाई है। यो चाहिँ गढी बजार हो, यता डुल्नुलाई। ल अब चाहिँ गढी बजार फिनिस भयो है। अब चाहिँ पुरै गढी बजार फिनिस भइसक्यो। अब म यहाँ परदेखि चाहिँ घुमाउँछु है। घुमाइसकेर तल एउटा मिटिङ छ, त्यो मिटिङमा जान्छु। ल यो गढी बजार सकिएको हुनाले म चाहिँ यता घुम्छु है। अब घुमेर यता जाने हो। होइन बाटोमा गएको होइन, त्यतिकै त्यहाँसम्म गएको मात्रै। एमाले र काङ्ग्रेसको एकै दिन गर्दो रहेछ त हौ मिटिङ पनि।
कार्यक्रम भइराख्ने होइन,
त्यहाँ एकछिन निस्किराख्ने। के छ माग्छ खबर?
त्यो बाँकी पो छ एउटा एमाले उता
हजुर र छ, एकै दिन के राखेको मिटिङ पनि?
थाहा पाएको।
आरामै हुनुहुन्छ नि चाहिँ? एकछिन यहाँ कार्यक्रममा आएको। ल अब चाहिँ यो तल चाहिँ यो चाहिँ अर्को बाटो हो है।
हस्त साथीहरू, आजको मेरो राइडिङ पहिलो भ्लग यहाँहरूको लागि यहाँ नै सकिन्छ। मैले गरेका प्रयासहरू धेरैवटा सिनहरू चाहिँ पहिलोचोटि भिडियो खिचेको हुनाले असफल भएको कारण मैले यस भिडियोमा समावेश गर्न सकिनँ। क्यामेराको एङ्गल कसरी राख्ने के राख्ने पनि मलाई राम्रो थाहा भइसकेको नभएको हुनाले आजको भिडियोमा मैले सबै खिचेका सिनहरू प्रयोग गर्न सकिनँ। त्यसको लागि धेरै धेरै सरी छु। अर्कोचोटिदेखि म अर्कोचोटिको राइडिङ भ्लग मैले गरेँ भने यहाँहरूलाई अलिक योभन्दा पर्फेक्ट तरिकाले भिडियो सो गर्नेछु भन्दै आजलाई बिदा माग्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय देश, जय नरेश।